जानुभयो। कस्तो शक्ति भयो अञ्जनी नन्दनलाई? ब्रह्मचर्यले शक्ति बढ्दछ, शरीरमा आयु बढ्दछ। माने बढ्ने कारण अरू पनि हुन्छन्, मुख्य एउटा ब्रह्मचर्य हो। ब्रह्मचर्यलाई पालना गर्दा निरोग भइन्छ, रोग कम हुन्छ। ब्रह्मचर्य पालना गर्दा आयु लामो हुन्छ अनि संसारको झन्झटबाट उम्किन्छ। अचेल त ब्रह्मचारी हुन थाले जम्मै। एका नारी ब्रह्मचारी बन्थे भने एका नारीलाई जसरी बस्नु पर्थ्यो एका नारीका साथ त्यसरी बस्दथे। अहिले त अब यी 84 लाख योनिभित्रका बरु आफ्ना ठाउँमा बसेका छन्, मनुष्य आफ्ना ठाउँमा बस्दैनन्। तर म पनि ब्रह्मचारी हुँ अरे, सन्तान छैनन् नि त मेरा, तिमीले के गरेर सन्तान छैनन् तिमीले जानेका छौ भन्न मिल्दैन। त ब्रह्मचर्य भनेको स्त्री सङ्गबाट बच्ने र आफ्नो शक्तिलाई स्खलन नगराउने, यो ब्रह्मचर्यले धेरै फाइदा गर्छ। यसका लागि उदाहरण धेरै छन्, पुस्तक छन्। हामीले एक बार करपात्रीजीको विद्यालयमा बस्दा हुँदै हामीले अध्ययन गरेका थियौँ गोरखपुरबाट निस्किने ब्रह्मचर्यका पुस्तकहरू, त्यो याद आउँछ, अहिले त्यो भन्न फुर्सद छैन। र के हो ब्रह्मचर्यम? अगाडि
त्यागः।
त्याग हुनुपर्छ। त्यागे नैके अमृतत्व मानसु। त्यागी भइयो भनेदेखि मोक्ष भइन्छ, मोक्ष हुन बाटो खुल्छ। त्याग भएन भने जतिसुकै गरे पनि काम छैन। न कर्मणा न धनेन त्यागे नैके अमृतत्व मानसु हो, वेदको मन्त्र हो। त्याग हुनुपर्दछ। त्याग भएन भने काम लाग्दैन। अर्कालाई खुवाउन सकियो भने आफू पनि खाइन्छ, बल्ल आफूलाई पनि खुवाउँछ अर्काले। त्यागे। अरू
स्वाध्याय।
स्वाध्याय गर्नुपर्छ। स्वाध्याय भनेको आफूले आफ्ना शक्ति अनुसार वर्णाश्रम बमोजिम गायत्री मन्त्रका अधिकारीले गायत्री श्रवण गरेर वेदाध्ययन गर्नुपर्दछ। वेदका अङ्ग वेदाध्ययन गर्दा हुँदी उत्तरायणमा दिउँसोमा मूल वेदको अध्ययन गर्नुपर्दछ। दक्षिणायनमा र कृष्ण पक्षमा उसका वेदका अङ्गको अध्ययन गर्नुपर्दछ। कसरी गर्नुपर्छ त्यो सबै कर्म भागमा बताइएको छ। त्यसरी स्वाध्याय गर्नुपर्दछ। त्यो गर्न नसक्नेले अरू केही पनि जान्दैन भने भगवानको नामानुसन्धान गर्नु पनि स्वाध्याय हो, नाम जप्नु। अर्को
आर्जवम्।
सरल हुनु। सरल हुनु सबभन्दा ठुलो गुण हो। हेर्नुहोस्, तपाईँहरूले विष्णु सहस्रनाम पढ्नुभएको होला नि, कण्ठै आउँदो हो सबैले। ब्राह्मण भएर, क्षेत्री भएर, वैश्य भएर, कसैले कोही भएर पनि भगवान्का नाम पढ्न अधिकार छ, सबैलाई खुला छ, भगवान्का नाम जप्न सकिन्छ। कमसेकम विष्णु सहस्रनाम त पाठ गरौँ सबैले। त्यो विष्णु सहस्रनाम पाठ गर्दै जाँदा एक ठाउँमा के छ, नग्रोध भन्ने भगवान्को नाम छ। नग्रोध भनेको क्या? नेक भनेको जो सानो हुन्छ, निहुरिन्छ, भुइँमा पसारिन्छ, अहङ्कारलाई पनि पसार्छ, ममतालाई पनि पसार्छ भुइँमा, शरीरलाई पनि पसार्छ। हस्तद्वय पादद्वय शिरो अहङ्कार शिरोभि दण्डवत प्रणिपतन्तः त्यही वैष्णवाग्रेसरः वेदले बताएका छन्। त्यसरी जसले चाहिँ सानो हुन्छ त्यसले चाहिँ रोध भनेको भगवान्लाई अधीनमा राख्छ अरे। जो भगवान्का शरण पर्छ, भगवान्का सामने भगवत सम्बन्धीमा सानो हुन्छ, म सबैभन्दा सानो हुँ, सबैभन्दा ठुलो हुँ भन्ने त सानो हो, सबैभन्दा सानो हुँ भन्ने चाहिँ ठुलो हो। त नग्रोधो दुम्बरो स्वच्छाणुरान्ध्रनिषूदनः विष्णु सहस्रनाम। अब
सन्तोषः।
सन्तोष गर्नु। असन्तुष्टा दिव्या नष्टा, ब्राह्मण मात्रै असन्तोषी हुनु होइन, सन्तोषी हुनु होइन, सबैले सन्तोषी हुनुपर्छ आफ्ना ठाउँमा, नभएदेखि दुःख पाइन्छ असन्तोषी भइयो भने। तर भगवान्लाई प्राप्त गर्ने साधनमा कहिल्यै पनि सन्तोषी हुनुहुन्न। हाम्रो यो प्रकृति स्वभाव यस्तो भगवान्ले बनाइदिनु भएको छ। एउटा राम्रो चिज खोज्छौँ हामीले, राम्रो चिज खोजेर पनि सन्तोष कहिल्यै गर्दैनौँ। राम्रो खोज्दै खोज्दै जाँदा भगवान् खोज्ने हुने, भगवान्लाई प्राप्त गर्ने साधनमा सन्तोष नगरिकन कहिले भगवान् मिल्नुहुन्छ भएर भगवान्का बाटो अघि लाएर बढ्ने हो भने त्यो असन्तोष चाहिँ हामीलाई चाहिन्छ भगवान्लाई प्राप्त गर्ने बाटो। तर अरू संसारका विषयमा असन्तोषी भइयो भने काम लागिँदैन। समदृक, समदृक भनेको क्या?
समान दृष्टि भनेको कुकुर बिरालो सबैलाई एउटै थालामा पस्किएर कुकुरले पनि त्यही थाला खाँदैछ, मैले पनि त्यसबाट झिकेर खानु भनेको अर्थ होइन। समद्रष्टा भनेको भगवान सबैतिर। समद्रष्टा सम भनेको कसरी हुन्छ? समदृक, मया सहित सम। मा भनेकी कोन? आमा लक्ष्मी, इन्दिरा लोक माता मा क्षीरोदतनया रमा। मा भनेकी लक्ष्मी आमा हुन्। लक्ष्मी आमाबाट कहिल्यै पनि वियोग नहुने कुन चाहिँ हो? नारायण हो, सर्वान्तर्यामी। सम मया सहित सहका थानमा स आदेश हुन्छ। पाणिनीको सूत्र छ बोपसर्जनस्य भन्ने सूत्र। तपाईँहरू वैयाकरण हुनुहोला, यहीँ छन् हुनुहुन्छ कति त। बोपसर्जनस्यले सहका स्थानमा स आदेश हुन्छ, मा र स मिल्दा हुँदी सम हुन्छ, रस्व हुन्छ अगाडि गोस्त्रीय रूपसर्जनस्य सम भयो। सम भनेका लक्ष्मीले सहित भएका भगवान नारायण भन्ने अर्थ हुन्छ। तम पश्यति समदृक, त्यस्ता भगवानलाई सबैतिर देख्ने अरे, एक ठाउँमा होइन। मेरा भित्र भगवान, तपाईँका भित्र भगवान, अर्काका भित्र यी चराचर मनुष्य मात्रै होइन, पशु पक्षी मनुष्य सबैका भित्र भगवानलाई देखियो भने पशु मार्न छोडिन्छ, पशु हिंसा वध गरेर खान छोडिन्छ। हामीले आफैलाई मारेर आफै खानुहुन्छ त? भगवान हुनुहुन्छ नि त्यहाँ। मलाई दुख्छ आउँदी शरीरमा, मेरा शरीरमा चिमोट्दा मलाई दुख्छ, ऐया भन्छु मैले। ऐया भन्ने कसले हो? शरीरले हो, आत्माले होइन। आत्मा निस्केर जाँदा ऐया भन्छ, लाठाले ठोक्छन्, आगा डढाउँछन् र पनि ऐया भन्दैन। ऐया भन्ने आत्माले रहेछ। आयो आत्मालाई दुख्छ। हाम्रा शरीरलाई चिमोट्दा हुँदी आत्मालाई हामीलाई दुख्छ भने अरूलाई दुःख दिँदा पनि त्यो भित्रका आत्मालाई दुख्छ। आत्मालाई दुखेको परमात्मामा पुग्छ, अनि परमात्मालाई रिस उठ्छ, अनि हामीलाई नचाहिँदा कीटाणु आदि सल्काइदिएर अधोगतिमा लगेर पिसोल्नुहुन्छ, चौरासीमा लगेर, नरकमा लगेर, कहाँ कहाँ लगेर रोग लगाएर के दुःख दिनुपर्ने हो? परमात्माको त्यो निग्रह अनुग्रह पाप पुण्य, भगवानको निग्रह र अनुग्रह नै पाप र पुण्य हुन् हाम्रा। त्यहाँ पिसोलेर दुःख पाउनुपर्छ। त्यसो भएको हुनाले हामीले के गर्नु भएन? समदृक हुनु पर्यो। सबैतिर भगवान। यो पाठ एकदम दोहोरिरहन्छ सधैँ। मैले एउटै शब्दलाई लिएर दोहोऱ्याएको छैन, अब आइरहन्छ मेलैसित। राम्रो खेती गर्नलाई मसिनो धुल्याएर राम्रो मल पानी जोतन गर्नुपर्छ जसरी, त्यस्तै ज्ञान मसिनो यहाँ उगर्नका लागि ग्रन्थले नै आवृत्ति गरिराखेका छन्। समदर्शा भने, समदर्शी भनेको सर्वत्र भगवानलाई देख्ने, जसमा पनि सबैतिर भगवानलाई देखियो भने कल झगडा झय झगडा समाप्त हुन्छ, तेरो पार्टी मेरो पार्टी समाप्त हुन्छ, तेरो पक्ष मेरो पक्ष समाप्त हुन्छ, सबै भगवानको पक्ष हुन्छ। हामीलाई शान्ति मिल्छ चारैतिरबाट, कसैलाई बिरानो देख्नु पर्दैन। त सनातन धर्मको एउटा अङ्ग यो हो, समदृक। अब समदृक अगाडि के छ? सेवा छ। अब सेवा अलग होइन, समदृक सह सेवा, समदृक सेवा। सर्वत्र भगवानलाई जसले देख्दछन् त्यस्ताको सेवा गर्न बानी पर्नु। जुन सन्त महात्माहरूले सबै प्राणीमा भगवान हुनुहुन्छ भनेर विश्वास गरेर व्यवहारमा उतार्छन्, त्यस्ताको सेवा गर्नाले अनि हामीलाई भवसागर तरिन्छ, जीवन मुक्त बनिन्छ भन्ने कुरो हिजो अस्ति नै तपाईँहरूले सुनिसक्नुभयो। समद्रिक सेवा ग्राम्य हो परम शनै। ग्राम्य भनेको मैथुनम ग्राम्य धर्मो मै थुनम विधुवनम रतम, कोषमा निघण्टुमा बताएअनुसारले ग्राम्य धर्म भनेको स्त्रीको सङ्ग, त्यसलाई सनै सनै गएर कन्ट्रोल गर्नु, कम गर्न अभ्यास गर्नु। एकैचोटि चल्ती गाडीलाई एकैचोटि रोको भनेदेखि चित खान्छ, पल्टिन्छ। बिस्तारो बिस्तारो गरेर दौड्दै गरेको गाडी बिस्तारो गरेर रोक्नुपर्छ जसरी, त्यसरी अनादिकालदेखि संसारका विषयमा दौड्दै आएका अभ्यास परेका इन्द्रियलाई रोक्नु पर्दा हुँदी बिस्तारो बिस्तारो गरी सधैँ सधैँ, त्यही भएर वर्णाश्रम भगवान्ले बताइदिइबक्सेको छ। त्यसको अनुसार आचरण गरेर हामीले अलिअलि अलिअलि कन्ट्रोल गर्नुपर्छ। बुढो हुँदासम्म पशु जस्तो भएर बस्ने होइन, छोडेर उनलाई झटारो हान्ने पनि होइन, सँगैमा बसेर चाहिँ जितेन्द्रिय भएर संयमी भएर आहारलाई कन्ट्रोल गरेर इन्द्रियहरू जसरी मात्तिँदैनन् त्यस्तो भएर बस्नुपर्दछ। ग्राम्य हो परम शनै।
स्त्रीणां विपर्यये च स्त्रीणां विपर्यये च।
र यस्तै यस्तै 30वटा कुरा छन्। अन्तिममा दास्यम आत्मसमर्पणम भनेर छ, सख्यम आत्मसमर्पणम। अन्तिमको पद के हो? 30वटामा 30मा चाहिँ आत्मा भगवानलाई दिनु। म दिनदिनै आउँछ यो पाठ, नबताएर के गरौँ त, कसैलाई दिक्क लागे पनि पृष्ठ पेषण होइन यो। यो आत्मा भगवानलाई दिन हामीलाई मनुष्य शरीर भगवानले दिइबक्सेको छ, आत्मा भगवानलाई अर्पण गर्नु, सख्यम आत्मसमर्पणम। यही हो सनातन नृणाम अयम परो धर्म। पर भनेर कहाँ बताएको थियो हिजो? धर्म प्रोजित कैतवोत्र परम भनेको थियो, त्यही शब्दले बताएको परधर्म, सबभन्दा उत्तम धर्म के हो? यो सनातन धर्म, सबै मनुष्यको साझा, नरनारी जम्मैको साझा धर्म, सबैलाई भलो गर्ने सनातन धर्म भनेको यही हो भनेर बताउनु भयो। यो समाप्त भयो। अब अगाडि हामी कहाँ पुग्दैछौँ कोनी? गुरुजीले भगवानको भक्ति गरेर भगवानका वियोगलाई सहन नसकेर भगवानसित भेट हुन रुन्छ त्यो। अब एउटा स्वयम्भू मनु के हो कि पहिले कुन चाहिँ जेठी हुन्, त्यो जेठी र कान्छीको कथा छुट्याएको छैन। स्वयम्भू र भगवान अन्तर्ध्यान हुनुहुन्थ्यो, आफ्ना ठाउँमा सवारी हुन्थ्यो, यस्तै चल्थ्यो सधैँ। एक बार एउटा मरुत नाम गरेका राजाले यज्ञ गरे। मरुत नाम गरेका राजाले यज्ञ गरे। त्यो यज्ञमा जय र विजय नाम गरेका कर्दमका छोरा दुई भाइलाई ब्रह्मा र ऋत्विक बनाइयो। पुरोहितहरूमा प्रमुख ऋत्विक विजय भए, जयलाई ब्रह्मा बनाइयो। चार खाले ब्राह्मण हुन्छन् नि पुण्यावाचन गर्दा, चतुर कस कुश स्थान चतुर ब्राह्मणान बरयत। त क्रतु गरेका थियो, सामान्य यज्ञ होइन। त्यसमा यज्ञ भयो र दक्षिणा भयो, सबै थोक भयो। तीर्थ स्नान गरेर आइसकेपछि दक्षिणा लिएर आउनुभयो। दक्षिणा सम्पन्न दिनुभएको थियो उहाँले, कर्ताले। घर लिएर आएपछि दाइले भाइसित भन्नुभयो, जयले विजयसित भन्नुभयो, ए भाइ अब यो ल्याएको उतिखेरकाले अचेलका चाहिँ खान नपाएर यजमान गर्न हिँड्दैनथे, जान छोराछोरी दुलै घर पिलपिल गर्छिन्, आज मलाई कसैले बोलाएन भन्छन् कसै कसैले, त्यस्तो भन्नुपर्ने अवस्था थिएन। उतिखेर अर्कै किसिमले पनि बात थिए, त खाँदैन थिए। आफूले ल्याएको चिज सत्पात्रमा दुखी जो छ, जसले खान पाएको छैन त्यसलाई दिन्थे ब्राह्मणहरूले, अर्कालाई परसार्थे, यज्ञ गरेर यज्ञमा खर्च गर्थे। त दाइले भने भाइलाई, तिम्रो र मेरो दुइटैको दक्षिणा मिलाएर एउटा विष्णु याग गरौँ, विष्णु यज्ञ गरौँ, भगवान प्रसन्न हुने यज्ञ गरौँ भनेर दाइले भन्नुभयो भाइसित। भाइले मानेनन्। के भने, तपाईँकाले तपाईँले यज्ञ छुट्टै गर्नुहोस्, मैले पाएकाले मैले छुट्टै गर्छु भनेर भाइले नमान्दा हुँदी दाइलाई बाबु पछिको जेठो दाजु, दाजुले भने मान्दैन भाइ, यो कस्तो रहेछ, दाइले भने त मान्नुपर्छ नि चाहिँदो कुरो त, मानेर भएर दाइलाई रिस उठ्यो, दाइले सराप गरे, त कस्तो रहेछ, ए लिन मात्रै जानेको, ग्रहण गर्न मात्रै जानेको, दिन नजानेको, लिन मात्रै जानेको त कल्याण हुँदैन। लिन मात्रै जान्ने दिन नजान्नेले ग्राह बन्नु परोस्, त ग्राह बन्नु भनेर दाइले सराप दिए भाइलाई। ग्रहण गर्न जान्ने प्रदान गर्न नजान्नेले ग्राह हुनुपर्छ भनेर। हे दाजु, मैले बिराएको केही थिइनँ, यजमानले दिएको दक्षिणा लिएर आएको थिएँ, धन मिसाउन पाइएन भनेर हजुरले मलाई चाहिँ आफू धेरै धर्मात्मा गर्ने भएको, धार्मिक देखिएर धार्मिक मदले मत्त भएको, 60 वर्षको हात्ती हुँदा हुँदी गण्डस्थल फुटेर मद हुन्छ जसको हात्तीको, त्यसले आँखा देख्दैन, जतासुकै हिँड्छ, त्यस्तै तपाईँले पनि बाटो देख्नु भएन, मलाई अन्यायमा किन ग्राह बन्ने श्राप दिनुभयो, तपाईँ हात्ती हुनुहोस्। भाइले पनि दाइलाई श्राप दिए, जयलाई श्राप दिए। अब जय र विजय दिउँसो साफासाफी गरे, बेलुका भगवानलाई पूजा कोठीमा गएर सेवा पूजा आफ्ना आफ्ना पूजा कोठीमा गएर पूजा गर्न थाले।
पूजा कोठीमा गरिसकेर सधैँ भगवान्लाई बोलाएर दर्शन गरेर नचाएर बिदा गर्थे। आज पनि नचाउन भगवान्लाई बोलाए। भगवान्लाई बोलाएर भगवान् नाचिसकिनुभयो। बिदा हुने बेला प्रभु हामीले आज गल्ती गर्यौँ, पछुतो भयो नि त, नगर्ने काम गरेपछि पश्चाताप हुन्छ कसैलाई भने आधा प्रायश्चित त्यही हुन्छ, तर पश्चाताप हुँदैन भने त्यसलाई ब्याजको स्याज भोग्नुपर्छ पापको। अब पश्चाताप भयो बेलुका भगवान्सित प्रार्थना गरे दुवै भाइले, हामीले नजानेर सापासापी गऱ्यौँ, जानवर हुने, हामीले जानवर हुनु नपरोस् प्रभु, हजुरले माफ दिनुहोस् भनेर भगवान्सित प्रार्थना गरे। जयले पनि आफ्नै ठाउँबाट, विजयले पनि आफ्नै ठाउँबाट, कर्दमका छोरा दुइटैले। अनि भगवान्ले आज्ञा गरिबक्स्यो, हेर बाबु हो, म त भक्तको दास हुँ, मेरा भक्तले जे भन्छन् जे माग्छन् त्यो पहिले मैले पुरा गर्छु, अनि बल्ल मेरो काम आफ्ना तर्फको काम गर्छु। एउटा हिरण्यकशिपु जस्ताका छोरा प्रहलादले एउटा खाँबालाई चाहिँ आमा बनाउनु पर्यो, भगवान् त्यो खाँबालाई आमा बनाएर अवतार लिनु पर्यो भन्दा आउँदै खाँबालाई आमा बनाउन म पछि परिनँ, मेरा भक्तले मागेको माग हुनाले तपाईँहरूले पनि सापासापी गर्नुभयो, त्यसको फल भोग्नुहोस्, पछि कल्याण होला, मैले गरुला गर्नुपर्छ केही भन्ने ठाउँ भए त्यो फल त भोग्नै पर्छ। हेर्नुहोस् त, भक्तले भनेको कुरो मैले पहिले पुरा गर्नुपर्छ। त्यही भएर मोक्ष दिने बाटाको मूल घाट मेन सडक चाहिँ ज्ञान दिने गुरु हुनुहुन्छ भनेर यसै भएर भन्छन् शास्त्रहरूले। तर त्यहाँ विरोध गरियो त तिमी र म को अग्लो भन्न थालियो भने डर लाग्छ त्यहाँ पनि। त्यसो भएको हुनाले माफी माग्न गएकालाई भगवान्ले तिमीहरूको वचन सत्य गरिसक भनेर हुकुम दिएपछि यिनै गण्डकी यो भागवतमा बताएको कथा अनुसार त्रिकुटाचल चल पर्वतमाथि पुष्करिणीमा पद्म पुराणमा बताए अनुसारले यी नै हाम्री गण्डकीमा, हाम्रा नजिकै भाग्य हाम्रा त सबै हाम्रा हुन्, भगवान्का हुन्, यिनै गण्डकीमा ग्राह भए ती भाइ चाहिँ, अनि पारस्कर पर्वतमा हात्ती भए दाजु चाहिँ, जय चाहिँ पारस्कर पर्वतका हात्ती भए, विजय चाहिँ गण्डकीका ग्राह भए। कार्तिकका प्रबोधिनीका प्रबोधिनी एकादशीका भोलिपल्ट द्वादशीका दिन प्रातःकाल स्नान गर्न भएर तिनी हात्ती आए। यी जय विजय दुईटैलाई पूर्वजन्ममा भगवानको सेवा गरेर बसेका हुनाले, भगवानलाई बोलाएर दर्शन पाउने गरेको हुनाले, अपराध गरेर जानवर भए पनि पूर्वजन्मको कुरा बिर्सिएनन्, यिनीहरूले सम्झिराखे। जाति स्मृति भइराखो, म पहिले यस्तो थिएँ त्यस्तो थिएँ, यसो गरेर यस्तो भएँ भन्ने। स्नान गर्न भएर हात्ती आए गण्डकीमा। हात्ती आएर गण्डकीमा घाटमा जाँदा आउँदै हेर्नुहोस् गण्डकीका कति घाट छन् माथिबाट तलसम्म। तपाईँहरूलाई आरती गर्न मन लाग्यो भने घाटै पछिको आरती छ भनेर मसित भनेको छु, कसैलाई पनि चाहना रहेनछ, भइराखोस्। साङ्गता दिनेसम्म चाहना भएछ भने भइहाल्ला, नभए जाति नै छ। सन्तोष भयो भने त परमार्थमा सन्तोष भयो भने त यहीँ बस्न पाइन्छ, उकालो हिँड्नु पर्दैन, त्यो पनि एउटा फाइदै हो। अब के भयो त, यी दुईटा यहीँ भएका हात्ती नुहाउन कार्तिकका प्रबोधिनीका भोलिपल्ट द्वादशीका दिन बिहानै गए, ग्राहसित त्यहीँ बसिया थियो, ग्राहसित भेट भयो। अनि रिस त थियो नि अस्तिको, तिमीले शराब दिएर मलाई यस्तो बनायो भनेर दुइटैलाई रिस छ। अनि लडाइँ गरे दुई भाइ, गज र ग्राह। ग्राहले कता लान्छ? पानीतिर खिच्छ ग्राहले। जल जन्तुको बल पानीमा हुन्छ, थल जन्तुको बल पाखामा हुन्छ। के भन्छन् अरे? ग्राहले भन्छ जलमा खिच्न थाल्छ ग्राहले, थलमा खिच्न थाल्नुहुन्छ हात्तीले। लाँदै लाँदै दुइटै लडे, लडत लडत गजा हारायण भन्छन् कीर्तन भक्तहरूले। गण्डकीका सिरानदेखि यिनीहरू लड्न थालेका, तल र माथि गर्दै गर्दै त्रिवेणीका पुछारलाई यहाँ तलमाथि कतिखेप तलमाथि गरे यिनीहरूले। अन्तिममा आखिरीमा हार खाएपछि अब उसका मुखभित्र गोडो राखेर, गोडो भन्नुपर्ने हो कि चरण राखेर, बिचरा गजेन्द्र स्वामीजीको चरण ग्राह महात्माले राखेर अब चबाउन लाग्दा आउँदै आत्तिए उनीहरू कराए।
नारायण अखिल गुरु भगवान नमस्ते। अखिल गुरु जम्मैका गुरु, जगत गुरु अचल जगत गुरु भन्छन् मान्छे। जगत गुरु कोही हुन सक्छ? जगत गुरु मैले कति पण्डितहरूलाई भेटेर सोधेको छु, कसैले मेरो उत्तर आजसम्म दिएको छैन, कसैले दिए मैले स्वीकार गर्छु। जगतगुरु तत्पुरुष समास गर्ने हो भने सबैको गुरु हुनु पर्यो। कुकुर सुँगुर भ्यागुतो बिरालो तिनको पनि गुरु हुन कसलाई रुचि हुन्छ? बहुरी समास गर्दा हुँदी जगतगुरु यस्य सबै गुरु हुने भए त महिला गुरु चौथेलाई पनि गुरु बनाउनु पर्यो फेरि। त यस्तो कि सबै जगत मेरा गुरु कि सबै मेरा चेला, यो दुइटै सम्भव हुँदैन। र जगतगुरु भन्ने चाहिँ भगवान मात्रै हुनुहुन्छ। कृष्णम वन्दे जगतगुरुम, भगवान कृष्ण भगवान मात्रै जगतगुरु हुनुहुन्छ। कृष्णले बनाएको जगतगुरु एउटा बलराम कृष्णको गुरु, जगतगुरु थोरै हो, भगवान कृष्ण जगतगुरु। त त्यस्ता यो म कहाँ थिएँ?
नारायण।
नारायण अखिल गुरु भगवान नमस्ते। उनले प्रार्थना गरे नारायणलाई सबैका गुरु आइबक्सियोस् भनेर। भगवानले हार्न सक्नु भएन। हेर्नुहोस्, भगवानले भक्तले आत्तिएर आर्त भक्त दृप्त र आर्त दुई थरी हुन्छन्, धेरै थरी हुन्छन्, 10 प्रकारका भक्त हुन्छन्। त्यसमा 4 प्रकारका अरू अरू छुट्टै हुन्छन्, त्यसमा पनि 2 प्रकारका आर्त र दृप्त हुन्छन्, अरू 3 प्रकारका पनि हुन्छन्। त्यो व्याख्या गर्न फुर्सद छैन। त एउटा आर्त भक्त आत्तिएको हुन्छ, एउटा आर्त भनेको अर्कै अर्थमा पनि आर्त हुन्छ। गीताजीमा बताएको आर्त होइन, यो अर्कै आर्त हो अझ। त त्यस्तो आर्त बनेर भगवानलाई पुकारे बोलाए, आर्त भएर कसैले बोलाउँछ भने पहिले कसले सुन्छन् त्यो बोलाएको शब्द? भगवान नारायण रमा वैकुण्ठमा लक्ष्मी आमाले आफ्ना चरणारविन्दको सेवा गर्दै हुनुहुन्थ्यो। महालक्ष्मीले नारायण शयन गर्नुभएको थियो, निदाउनु भएको थियो, योग निद्रामा भइबक्सिन्थ्यो भगवान। हात्तीले बोलाए, केटाकेटी रोयो भने बाले थाहा पाउँछन् कि आमाले थाहा पाउँछन्? पहिले आमाको छाती चर्कन्छ, अरे उनीहरूले जानन् हो कि होइन? त आमाले पहिले थाहा पाउँछिन्, अनि आफैले गएर रक्षा गर्ने हो कि बालाई बोलाउने हो? बालाई बोलाउनु पर्यो भनेर यहाँ आमाले बालाई बोलाएकी छन्। वेदका मन्त्रले, श्री सूक्तका मन्त्रमा के छ अरे? हस्तिनाद प्रबोधिनी हिरण्यवर्णाम हरिणीम हस्तिनाद प्रबोधिनी। हस्तीका नादद्वारा आफू जागेर नारायणलाई प्रबोधिनी जगाउने भएकी लक्ष्मी। यसरी नारायणलाई आमाले जगाउनु भयो। नारायणले थाहा पाउनु बित्तिकै यता न उति मन्त्रीलाई बोलाउनु पनि छैन, प्रधानमन्त्रीलाई बोलाउनु छैन, चाकरी गर्नेलाई बोलाउनु छैन, लौरो पुग्न दिनेलाई बोलाउनु छैन, घोडा बल ल्याउनु छैन, जिन ल्याउनु छैन, लगाम ल्याउनु छैन, काठी ल्याउनु छैन, तातो र साह्रो केही न केही हतियार, हात हतियार केही नलिकन, चाबुक पनि नलिकन एकैचोटि आफू दौडिन लागिबक्सियो। कताबाट थाहा पाउनुभयो? गडुलजीले थाहा पाएर दौडिँदा आउँदै परबाटमा गएर बल्ल भेट्नुभयो। अनि त्यहाँबाट दौडाउँदै दौडाउँदै लिएर जानुभयो। यहाँ तल लिएर आएर जहाँबाट अन्तःसर सुरुबलेन गृहीत आर्तो दृष्ट गरुत्मति हरिम खौपात्त चक्रम, आकाशमा चक्र छोडिदिनु भयो भगवानले। हरि अवतार लिएर लक्ष्मीलाई काखा लिएर आएर गरुड वाहन भएर हरि भगवानको रूप लिएर आएर भगवानले सुदर्शन चक्र छोड्नुभयो। सुदर्शन चक्रका झिल्का गए चारैतिर, चारैतिर गएर जति गण्डकीका शिलालाई छोइदिए त्यहाँ चाहिँ चक्रको चिन्ह बने जतासुकै। अनि त्यहाँबाट ग्राहको गलो अमान्य गरिदिए सुदर्शन चक्रले। ग्राहको गलो चाहिँ छुट्याइदिए। छुट्याइदिँदा हुँदै सास फेर्न उनले बिर्से पहिली ग्राहलाई, अनि त्यसपछि गजेन्द्रलाई हातैमा सुना समाएर माथि ल्याएर हैन हस्ते प्रगृह्य कृपयो सरस्वत जहार तलाउबाट उद्धार गर्नुभयो द्वितीय अध्यायमा। र और तृतीय अध्यायमा बताएअनुसार एउटा स्कन्दका दुई अध्यायमा, एउटा स्कन्दका तृतीय अध्यायमा।
त्यसरी भगवानले उद्धार गरिबक्सियो गजग्रह दुईटैलाई, हात्तीलाई पनि उद्धार गरिबक्सियो, गजेन्द्रलाई पनि। यहाँ पहिले हात्तीलाई भन्दा के अरे गैँडालाई, के अरे त्यो जलको के भन्छन् यहाँ, ग्राह भन्छन्, गोही भन्छन् होइन। गोहीलाई उद्धार भयो पहिले भगवानले। किन यहाँ कति किसिमका मोक्ष भयो भन्दा तपाईँहरूले पढ्नुभएको होला, 4 किसिमका मोक्ष, सारूप्य सायुज्य इत्यादि, तर 6 प्रकारका मोक्ष भए यहाँ। यो कथा मैले पछि नै बताउँला, यो पनि भएकै राखिएको छ, फुर्सद हुँदैन। कसरी 6 प्रकारका भए भन्दा गजर ग्रहका 6 प्रकारका मोक्ष दिएर भगवानले आफ्नै धाममा लगिबक्सियो यिनीहरूलाई। पहिले ग्रहको उद्धार भयो। किन हेर्नुहोस्, जसका पाउ पखालेर पिउँदा हुँदी, ब्राह्मणका पाउ धोएर पिउँदा मात्रै पनि यदि ब्राह्मण भएर ब्राह्मण जस्ता कोही छन् भने ब्राह्मणका बुढी औँठा के बसिया हुन्छन् अरे? ब्रह्माण्डोदर तीर्थानि यानि तीर्थानि भूतले तानि सर्वाणि तीर्थानि पादे विप्रस्य दक्षिणे। ब्राह्मणका, तर त्यो ब्राह्मण जस्तो भएका सबै ब्राह्मणले जन्मा जस्ता सबैको भने होइन, त त्यस्ताका दक्षिण पाउमा हुन्छन् भनेदेखि अब ब्राह्मण भन्दा पनि भगवानका त्यस्ता अनन्य आर्त भएर भगवानले धोती टोपी सबै छोडेर आएर यहाँ रक्षा गर्नु पर्यो। रक्षा गर्नु परेका उनलाई पहिले उद्धार गर्नुभयो। उनका चरण त मुखभित्र राखे नि त उनले, भावना जे गरे भए पनि भागवतका चरण मुखभित्र राखे उनले, उनको उद्धार भयो पहिले। अब भगवानले किन यसो गरे त? वैकुण्ठै लग्या भए हुन्थ्यो नि त यिनीहरूलाई मोक्ष दिनलाई आइरहनु पर्छ त। सङ्कल्प गरेर यत्रो ब्रह्माण्ड एकै क्षणमा सृष्टि गर्ने प्रभुले एकै क्षणमा प्रलय गर्न सक्नेले त्यो गजग्रहलाई उहीँ वैकुण्ठमा बसेर यहाँ आउनु भनिदिया भए त जाइहाल्थे। किन यसरी दुःख पाउनुभयो भगवान्ले? हेर्नुहोस्, प्रेमीको प्रेमको महत्त्व प्रेमीले जाने हुन्छ, रुखाले कसले जाने हुन्छ? माया लाग्यो भने मानिसले कर्तव्य मात्रै नगरेर अकर्तव्य त गर्छ संसारको कुरो भने, भगवानले भक्तको माया लाग्यो भने भक्तसित भगवानलाई भेट हुन बेर हुन्छ। यही बारेमा मैले हिजो पनि अस्ति कहिले सङ्केत गरेँ हो कि हिजो हो। पुरुषार्थ चाहिँ मोक्ष कसलाई हो भन्दा भगवानलाई पहिले, अनि दोस्रा नम्बरमा जीवात्मालाई। भगवानले भक्तको वियोग सहन सकिबक्सिन्न, भक्तले भगवानको वियोग सहन नसकेर अदर्शने दर्शन मात्र कामा, अदर्शने दर्शन मात्र कामा दृष्ट्वा परिस्वङ्ग रसैकलोलः आलिङ्गिते मोहक पुष्कराक्षे आसात्मये विग्रयो अवेदम। भक्त त्यसरी हुरुक्क भएर भगवानसित एउटै लीन हुन खोज्दछन् जसरी, त्योभन्दा बढ्ता भगवान भक्तमा जसले मनुष्यका शरीरलाई वास्ता नगरेर, जानवरका शरीरलाई वास्ता नगरेर भगवानका निमित्त समर्पित भएर भगवानसित भेट हुन आत्तिएर आर्त बनेर कराउँछ भने त्यसको मनुष्यको प्राकृतिक शरीर भए पनि त्यसलाई अत्यन्त उपादेय मानिबक्सिन्छ भगवानले। जस्तै गर्मीका समयमा, गर्मी देशमा यता मधेसतिर बसेका ठाउँमा बडा त गर्मी हुने ठाउँमा हामीले के गर्दछौँ भने पङ्खा लगाउँछौँ, एउटा खसखसको टाटी बनेर टाटी राख्छौँ र पानी छर्किन्छौँ त्यसमा, अनि पङ्खा लगाउँछौँ, शीतल बतास आउँछ र त्यो आनन्द लिन्छौँ। तर त्यो टाटीमा माटो छ, जराको माटो छुट्टिया छैन भने बडा त सुगन्ध आउँछ, जरा माटो निक्लिया छ भने बडा त सुगन्ध आउँदैन। र सुगन्धीका लागि, ठन्डा सुगन्धीका लागि जरामा एकदम राम्रा कपुरभन्दा पनि सेता घर बनाएका छन् कसैले भने पनि त्यस्ता घरमा पनि माटो लगाएर उसिरका जरामा राख्दछन् र अनि शीतल हावा लिन्छन्। मनुष्यले सुगन्धी हावा लिन खोज्नेले जसरी, त्यस्तै हाम्रा भगवानले संसारको मनुष्यको शरीर भए पनि वैकुण्ठ कसले चाहिँ रुन्छ र? भगवानलाई देख्न पाइएन भनेर वैकुण्ठ रुन्छन् कोही? तपाईँको माया गरेर कोही रुन्छ भने त्योसित भेट हुन मन लाग्छ तपाईँलाई?
त्यो जहिले आए आओस् नआए नआओस् भनेर कोही बस्छ भने त्यहाँ जाइरहन आफूलाई साह्रै गर्ज परे मात्रै, नभए जाइँदैन हामी। त्यस्तै भगवान पनि परिपूर्ण अवाप्त समस्त काम भइबक्सिन्छ, किन आउने? तर आत्तिएर भक्त चाहिँ आर्तीहरू हो भनेदेखि भगवान उहाँ चाहिँ कोही नभएर एक्लै बसेका भगवानले जसरी अन्त जान खोज्नुहुन्छ, यहाँ लीलामा अवतार लिएका बेला कसैसित भेट हुन खोज्नुहुन्छ, त्यस्तै गरेर परमात्माले भक्तलाई योसित भेट हुन वैकुण्ठ लाने हो भने त बेर हुन्छ। वैकुण्ठ लाँदा के गर्नुपर्छ? संवैधानिक वेदले बताएको विधान छोडेर लान मिल्दैन भगवान भए पनि। संवैधानिक वेदले के बताएका छन्? श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य, आत्मसमर्पणम, दास्यमात्मसमर्पणम इत्यादि जे पढ्दै आइयो हामीले। विधिपूर्वक अनन्य भक्त बनाउनु पर्छ। आर्त बनाइसकेपछि शरीर छुटाउनु पर्छ। शरीर छुटाएर अनि अर्चिरादि मार्गद्वारा सबैको सेवा सत्कार दिँदै दिँदै यहाँबाट ब्रह्मलोक पर्यन्त देवताहरूको सप्तावरण भयो, अन्त उताका अष्टावरण भयो, प्रकृति मण्डल भयो, अहङ्कार भयो, महत्त्व भयो, सबैलाई पार गरेर लान आउँदी, बिरजा पार गरेर उहाँ तक पुर्याउन आउँदी धेरै बेर समय लाग्छ। त्यो त्यति लामो समय भगवान्ले पर्खन सकिबक्सिन्न। आत्तिएर भक्तसित भेट हुन बेर भएर यो प्रकृतिको शरीर माटाको सुगन्धी, उसिरमा सुगन्धी राख्न भएको माटो जस्तो, यद्यपि यो हेय शरीर हो र तर यो हेयलाई हेय नमानेर भगवान दौडेर आइबक्सिन्छ, यहाँ आउन चाँडो हुन्छ र एउटा कुरो। अर्को कुरो, भगवान यहाँ आउन बेर भएर चाँडै दौडेर आइबक्सिन्छ प्राकृतिक शरीर। अर्को कुरो, यस्तो मिठो उहाँ पाइँदैन। कहाँ? वैकुण्ठमा। भगवानलाई देख्न पाइन भनेर रुने हुन्छन् त कोही, जम्मैले देखेका छन्, साक्षात्कार गरेका छन्, सबै बसेका छन्। भक्तैर्भागवतै सह आस्ते श्री भूमि नीलाभ्याम भक्तैर्भागवतै सह, सारा परिवार नित्य श्रीदेवी, भूदेवी, नीलादेवी, भक्त पार्षदहरू सारा नित्य सूर्यहरूका साथमा बसेका राज भएका भगवानलाई उहाँ देख्न पाइएन भनेर कोही रुँदैन। यहाँ संसारमा त भगवान देख्न पाइएन भनेर रुने छन् नि त। यी रुन्चेहरूलाई आँसु पुछिदिन भगवान दौडेर यहाँ आउनुपर्छ। अर्को कारण, अझ अर्को कारण हेर्नुहोस्, यहाँ आउँदो कसैका छोराछोरी छन्, मातापिता हुनुहुन्छ, छोराछोरीलाई आमा बाबुले शिक्षा दिन्छन्, गुरुहरूले शिक्षा दिनुहुन्छ। काम बिरायो भने कसैका मुखले पिट्छन्, कसैका हातैले पिट्छन्, त्यस्तो पनि पाइन्छ नि। म यहाँ लीला विभूतिमा वैकुण्ठ न कसैले भगवान्का न कोही आमा बाबु छन्, न कोही गुरु छन्, उहाँ कोही पनि छैनन्, कसैले शिक्षा दिन्नन्, एक्लो। न माता न पिता तत्र, माता पनि हुनुहुन्न, पिता पनि हुनुहुन्न, एको नारायण हवै आसित, एक्लै नारायण हुनुहुन्छ। यस्ता रिक्ता वैकुण्ठमा भन्दा अरूको हल्ला गरिराख तिमीहरू, म त जान्छु तल रुँदैछ रुन्छ भएर भगवान दौडेर यहाँ आउनुभयो, बेर खप्न नसकेर। कसरी?
अतन्द्रितचमूपति संश्लेषे भजतां
अर्को भन लामो। त्वरा परवश कालेन संशोधतान् आनीय स्वपदे स्वसङ्गमकृतं सोढुं विलम्बं बत क्षमेन क्षमिण वरो वरदशन् अत्रावतीर्णो भवे किन्नाम त्वमसंसृतेषु वितरन् वेषं वृणीषे तुतान्। कथा भनिसक्यो, श्लोक सक्ने बेला भने। यति कारणले भगवान अवतार लिएर आइबक्सियो, वात्सल्य सागर भइबक्सिन्छ। भगवानसित भेट हुन जसले इच्छा गर्छन् तिनले अरू सबैभन्दा ठुलो साधन भगवानसित भेट हुन पाए हुन्छ भनेर आत्तिन्छ कोही भने त्यसलाई दर्शन दिन पर्छ भगवानले तुरन्तै। यो कथा आयो गयो, समाप्त भयो। भक्तको शरीर जति प्यारो हुन्छ, प्राकृतिक शरीर भए पनि भगवानको अत्यन्त उपादेय हुन्छ। यो कथा तपाईहरूले त्रेतामा सुनिसक्नु भएको थियो। हनुमानजीले खबर लिएर आउनुभयो, जानकीको सबै थोक भइसकेपछि के गर्नुहुन्छ भगवान रामले? परिसस्वजे
एष सर्वस्
एष सर्वस्वभूतो मे परिस्वङ्गो हनुमतः। वाल्मीकि रामायण हेर्नुहोस् त, तपाईहरूले आफ्नो मन परेको प्यारो कोही मानिस छ भने त्यो मानिसलाई के दिनुहुन्छ? आफूलाई मन परेको सबैभन्दा प्यारो चिज अर्को चिज के छ, त्यो चिज ल्याएर आफ्ना प्यारोलाई दिनुहुन्छ। आफ्ना प्यारा भक्तलाई भगवानले के दिइबक्सिन्छ त? भक्तभन्दा आफूलाई भगवानका वियोगमा एक्लै भएर बस्न नसक्ने युगायितम निवेशेन चक्षुषा प्राविडायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे भन्ने गोपिनीहरू जस्ता, गजेन्द्र जस्ता यस्ता भक्तहरूलाई भगवानले के दिने त? हनुमानजीले काम गर्नुभयो, पराक्रम गर्नुभयो, हनुमानजीलाई के गर्नुभयो? आफ्नो शरीर दिनुभयो, अङ्कमाल गरिबक्स्यो हनुमानजीलाई। के भन्नुहुन्छ त्यहाँ? एष सर्वस्व भूतो मे परिस्वङ्गो हनुमत। हनुमानलाई सर्वस्व हो कि रामलाई सर्वस्व हो? हनुमानको शरीर रामलाई प्राप्त हुनु रामलाई सर्वस्व हो कि रामको शरीर हनुमानलाई प्राप्त हुनु हनुमानको सर्वस्व हो? तपाईँहरूले भन्न सक्नुहुन्छ? सक्नुहुन्छ। एउटा साना 9वटा हरिवंश गरेर जन्मिएको एउटा छोरो थियो, सानो 2-2.5 वर्षको नानी, बाआमाले जतिखेर पनि काखमा राखेर खेलाउने, अझ सानो 1-1.5 वर्ष केटाकेटी। आमाले के गर्छिन्? छोराछोरीलाई पहिलेदेखि मेलापाताबाट कतैबाट आएन भने आगो छुन्छिन्, आगो छोएर गएर केटाकेटी छोइहाल्छिन्। नानीलाई रोइराखेको भए होस् कि हाँसिया होस्, नानीलाई काखा लिन्छन्। काखा लिएर के गर्छिन्? नानीलाई अनि आफ्ना छातीतिर नानीको मुख लगाइदिन्छन्। लगाइदिएपछि नानीका तालुमा यसो मोसार्छिन् आमाले। मोसाएर तालुमा फु पनि गर्न भ्याउँछिन् अरे। अनि फु गर्छिन्, मोसार्छिन्, गोडा सम्हाल्छिन् यसरी र अनि अँगालो मारेर बस्छिन्। दुध खाइसक्यो नानीले, अब खान छोडेर अगाएर चुस्न छोड्यो भने पनि नानीलाई खेलाउँछिन्। अब कतिखेर रुवाउँछिन्, कतिखेर हँसाउँछिन्। त्यसै हाँसेन भने कातकुती लाएर भए पनि हँसाउँछिन्। त्यसै रोएन भने नानीलाई बढी कतै पाइ गर भनेर एउटी दिदीबहिनी कुन चाहिँ छन् छेउमा कसैलाई देखाएर उसलाई पाइ गराएर भए पनि दुख्ने पाइ हो र आमाले पाइ गरेर मुखले पाइ गर्ने, उसले अलिअलि अधबेस्रो भएको छ, बुझ्ने आधा कुरो बुझ्छ आधा बुझ्दैन। अब कतिखेर हँसाउने र कतिखेर रुवाउने गरेर आमाले काखा नानीलाई जसरी खेलाएर बस्छिन्, बल्ल बल्ल त्यत्रा हरिवंश गरेर जन्मिएको नानी साह्रै प्यारो गुणवान छ फेरि पुत्र। त्यस्तालाई खेलाउँदा हुँदी छोरालाई आनन्द हुन्छ कि आमालाई आनन्द हुन्छ? बडा भन्नुहोस् त तपाईँहरू आमा भएकालाई। आमालाई आनन्द आउँछ। त्यो थिगरी थिगरी थैया थैया भएर एउटा हात तलतिर पैताला राख्यो, एउटा हात पछाडि आसननेरी लगाइदिएर नानीलाई थिगरी गर्दा हुँदी उसलाई त के हो क्या हो थाहै हुन्न, बरु दुख्ला भलै, तर आमालाई आनन्द आउँछ थिगरी थैया थैया नचाउँदा। अनि हाँस्दा हुँदी नानीलाई पाइ गर, अब नराम्रा शब्द पनि भन्छन्। तपाईँहरू यहाँ त के भन्दा रहेछ र हैजाले खाने पनि भन्न बेर लाउँदो रहेछ। हैजाले खायो भने त रुन्छन् नै उतिखेर। तर मायाको सिमाना पर गएर के के भनाउँछ के के भनाउँछ त्यो मायाले। जसरी नानीलाई काखमा लिएर आमाले खेलाउँदा नानीलाई त आनन्द भयो भयो, नानीलाई भन्दा आमालाई बढी आनन्द हुन्छ। त्यस्तै भक्तलाई भेटेर भगवानले एउटै राशि भकारै भकार, भगवानले भक्तलाई भेटेर काखमा राख्दा हुँदी भगवानलाई जो आनन्द आउँछ त्यो आनन्द भक्तलाई आउँछ। आनन्द भएसम्म भक्त त अणु हो क्या र पेटभरिको भएर पोखिन्छ नि त। एउटा लोटा चाहिँ एउटा रचेको पानी गाग्रीभरि गरेर राख्दा हुँदी लोटा हटाउँछ त। भगवान विभु भई बक्सिन्छ। विभुलाई माया पनि विभु नै हुन्छ, अणुलाई जीवात्मालाई अणु नै हुन्छ माया पनि। त आनन्द कति हुन्छ त भन्दा जीवात्मालाई प्राप्त गरेर भगवानलाई अथाह आनन्द हुन्छ र भगवान यहाँ सवारी भएर भक्तसित मिल्न, आर्त भक्तलाई मिल्न चाहनुहुन्छ। कसरी? लङ्काको राज्य दिएर कसलाई आनन्द हो? विभीषणलाई समुद्र तर्नु कहाँ छ कहाँ, रावणलाई मार्नु कहाँ छ कहाँ, तर्न सकिने हो कि होइन, मार्न सकिने हो कि होइन, अगाडि उनले स्वीकार गर्ने हुन् कि होइनन्। विभीषणले एकैचोटि वारी नै राज्याभिषेक दिने भन्न चाहिँ के भन्ने रामले? राम हो द्विर्ना विभासते, रामले दुईटा बोली गर्दैन, ढाँट्न जाने छैन रामले भन्ने। अब यदि जान सकिएन, राज्य दिन सकिएन भने त ढाँट भइयो नि। विचारै नगरिकन वारी नै राज्याभिषेक दिनुभयो। अभिषेच्य च लङ्कायाम कसलाई आनन्द भयो?
लङ्काको राजा विभीषणलाई बनाएर रामलाई आनन्द भयो। विभीषणलाई आनन्द भयो भन्दैनन् वाल्मीकिले, महर्षिले के भन्दैछन्? अभिषिच्य च लङ्कायाम राक्षसेन्द्रम विभीषणम कृत कृत्यस्तदा राम विज्वर प्रभुमोद। ह छ। हेर्नुहोस्, वाल्मीकि जस्ता कविका मुखबाट अवतार लिएका रामायणमा व्यर्थ पाउपूर्ति गर्नका निम्ति च बा ह त तु यस्ता राख्नुपर्ने थिएन। ह छ। हको अर्थ के हो? नौलो कुरो देखियो भने हामीले के भन्छ? ओहो वाह, त्यसो गर्छौँ। वाल्मीकि ऋषि छक्क परे, दङ परे, के रामलाई पो आनन्द भएछ त्यहाँ त, विभीषणलाई आनन्द भयो। राजा विभीषणलाई बनाउँदा राजगद्दीमा जो बस्न पाए उनलाई आनन्द भयो होला भनेको त राम प्रमुमोद ह, रामलाई खुसी भयो। रामलाई के भयो त? बिच ज्वरो अरे, ज्वरो आएको थियो यति बेला, खोलो नतर्दै वारिपट्टि नै राज्याभिषेक गरियो। यिनले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने चिन्ता थियो एउटा। अर्को कुरा, मलाई राम भनेको के हो? रमयति राम, सबैलाई आनन्द दिने सुख दिनेलाई राम भन्छन्। मैले सुख दिन पाइनँ, एउटा मेरो भक्त रोइराखेको छ यहाँ बिचरा, तिलक चाटिदिने थिए कोही पापीहरू, घुच्चुमा लाएर बस्थ्यो, दिउँसो राति अगाडि लाउँथ्यो। यस्ता अवस्थाका भक्तलाई मैले राज्य स्वीकार गराउन सक्छु कि सक्दिनँ भन्ने थियो। मलाई चिन्तारूपी ज्वरो आएको थियो, त्यो ज्वरो बिज्वर ज्वरो सकियो। अनि तदा राम आराम, दा आराममा अकस्स भने दीर्घ भयो, तदा राम भगवान राम हुनुभयो बल्ल। राम भनेको के हो? अर्कालाई आनन्द दिनेलाई राम भन्छन्। आजसम्म आनन्द दिन पाउनु भएको थिएन यिनलाई त भगवानलाई रामलाई आनन्द भयो, विभीषणलाई आनन्द भयो भन्नु पर्थ्यो नि त त्यहाँ वाल्मीकिले भन्नु भएन। रामलाई आनन्द, आफ्नो काम छोराछोरी खेलाउँदा पनि छोराछोरीको रक्षा गर्न पाउँदा आमालाई आनन्द भए चाहिँ भक्तलाई रक्षा गर्न पाउँदा आनन्द सुख दिन पाउँदा भगवानलाई आनन्द हुन्छ। लङ्कायामभिषिच्य राक्षसपतिं राम कृतार्थो भवत् प्रारिष्यद विगत ज्वरश्च समभूत् इत्याह वाल्मीकज। संविन्दन्नभिषेकमासरपतिर्वीतज्वरो भूत् तथा सम्मोदं समविन्दतेति कथनं त्यक्तं कुतः कथ्यताम्। वाल्मीकिलाई आनन्द के अरे रामलाई विभीषणलाई आनन्द भयो भन्नुपर्ने ठाउँमा रामलाई आनन्द भयो भनेको कसरी त भन्दा नानीलाई भन्दा आमालाई आनन्द भयो जस्तै भगवान्ले प्यारो गर्नुहुन्छ, त्यस्ता भगवान्सित हामी सबै जान मन गरौँ न। लौ प्रभु रुचिवन्त सर्वे अधिकारिण, रुचि भएपछि तपाईँ अधिकारी हुनुहुन्छ। खतिवडा भट्टराई ढकाल अर्जेल फुएल जे भए पनि रुचि भइदिएपछि अनि भगवान्ले स्वीकार गर्ने योग्य हुनुहुन्छ। रुचि भइदियोस्। हामी यही भनेर अहिले अष्टम स्कन्धको समुद्र मथनमा नगइकन ओरतिरै हामी अब कथा विराम गरेर आज समाप्त गर्दैछौँ। तपाईँहरूले एउटा बेलुका यहाँबाट गएपछि सन्ध्याका बेलामा कुनै गुरुहरूलाई बोलाएर विधिपूर्वक आरती गराएर भगवान शयन गराउनु होला। बिहान अब हामी त 2 बजी उठ्थ्यौँ, सप्ताह गर्दा तन्देरी जिउँदा छँदा अचेलका रोगी सोगी हरेक खालका बुढाखाडा भयौँ र सप्तैलो भने उही खालले उठ्छौँ। तर बिहान 11:30 बजी लेख्ने चिठीमा निमन्त्रणामा चाहिँ 11:30 बजी 12 बजीबाट कथा।
सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणस्य मुखादग्नि रजा।